Good morning everyone. मेरो आजको ब्लग चाहिँ हुन गइरहेछ। म चाहिँ आज दुध डायरी जाँदैछु। अब यसो बेला बेला हल्का एक्सर्साइजको लागि चाहिँ म बिहान अलिकति जिउलाई हल्का फ्रेस गर्नु लागि चाहिँ म मेरो टाइमिङ चाहिँ 6 बजे, म कन्टिन्यू 6 बजी उठ्छु र 6 बजी उठेर मेरो के के काम छ त्यो गर्छु। र म आज चाहिँ दुध डायरी जाँदैछु। हेर्नुहोस्, मेरो हातमा दुध छ, तपाईँले ढाँटेको भन्छ होला, मेरो हातमा दुध छ। म दुध डायरी जाँदैछु। अब पुग्नुपर्छ लगभग 7, 7:30मा। हेर्नुहोस्, ऊ पर उयो डाँडा क्रस गर्नुपर्छ, देख्नुहुन्छ तपाईँले, यो डाँडा चट्टै क्रस गर्नुपर्छ। यो रुखले छेडिरहेको छ, त्यो डाँडा क्रस गरेर चाहिँ म जानुपर्छ। र अब म र प्लिज तपाईँले मेरो ब्लग सायद सबैले हेर्नुहुन्छ होला। मेरो ब्लगलाई जति सक्दो तपाईँले बेल आइकन थिचेर तपाईँले सब्सक्राइब गरिदिनु होला। र मेरो फेसबुक पेज पनि छ जोजो रुपेश, र मेरो ब्लगको नाम छ जेआर ब्लग, क्यापिटल लेटरमा छ जेआर ब्लग्स भनेर, त्यसमा सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अनि अर्को कुरा के छ भने मेरो फेसबुक ब्लग छ, फेसबुक पेज छ जोजो रुपेश, त्यसमा म भिडियोजहरू प्रायः हालि नै बस्छु। र मेरो भान्जीको रिल्सहरू पनि अब आउँदैछ, मेरो भान्जीको रिल्स आउँदैछ, मेरो आफ्नै फ्यामिली ब्लग पनि आउँदैछ। तपाईँहरूले प्लिज सब्सक्राइब अनि लाइक गरिदिनुहोस् होला, नबिर्सिनु होला। हेर्नुहोस्, अब म यहाँबाट हिँडिसकेको छु। आज अलिकति चिल पनि छ, अलिकति जाडो पनि बढिसकेको छ। र जाडो बढ्नाले गर्दाखेरि चाहिँ म एकदमै तातो ज्याकेट स्याकेट लाएर गएको छु। मफलर त म सक्दिनँ लाउनु, र किन भन्दाखेरि अब मफलर भरे लाउँदा लाउँदा यहाँ त खालि यो अलिकति औल जग्गा हो, यो अलिकति औल जग्गा हुनाले गर्दा चाहिँ दिउँसोसम्म चाहिँ एकदमै गरम भरे अब म 8, 9, 10, 9 बजीतिर आइपुग्दाखेरि चाहिँ एकदमै गरम हुन्छ। र म यहाँबाट अहिले हल्का लुगा नै लगाएर जाँदैछु। ज्याकेट चाहिँ मैले लगाएको छु, एकदमै जाडो छ। अस्तिदेखि अब विन्टर महिना लाग्यो, जाडो बढ्छ, यस्तै कामहरू हुन्छ। दुध पुऱ्याउनु, डायरी जानु, के गर्नु कसो गर्नु, त्यस्तै कामहरू हुन्छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो बाटो, तपाईँले तलै देख्नुहुन्छ, स्कुल पनि तल छ, तपाईँले स्कुल पनि देख्नुहुन्छ, देख्नुहुँदैछ होला सायदै स्कुल पनि। हेर्नुहोस्, यो चाहिँ म दुध कन्टिन्यू पुऱ्याउँछु। के पस्यो खुट्टामा फेरि। हेर्नुहोस्, मेरो हातमा 3 लिटर दुध छ है। तपाईँले डाँट्नुहुन्छ होला, ए यो बक्स त बनाउँछ तर अल्छीलाग्दो बनाउँदो रहेछ भन्ने भइरहेको, तर यस्तै हो हाम्रो गाउँले ब्लग हो, फ्यामिली ब्लग हो, गाउँले ब्लग हो। तर आज चाहिँ म एक्लै छु यहाँनिर। र यसरी बिहान छिटो उठ्नुपर्छ, early to bed early to rise भन्ने छ, त्यसमा अलिकति हामीले फलो गर्नुपर्छ। छिटो उठ्यो र जिउ पनि हामीलाई एक्सर्साइज हुन्छ र आफ्नो काम पनि भ्याउँछ जति सक्दो। तर आज छुट्टीले गर्दा म अलिकति यो दुध पुऱ्याउन गएको, किनभने छुट्टीको समयमा म मेरो तिनजना क्यान्डिडेट छ, उनीहरूलाई खानापिनाहरू पनि बनाइदिन्छु म बेला बेला टाइम पाउँदाखेरि। र उनीहरूलाई रेडी सेडी पारेर यसो गाइड त गर्नै पऱ्यो। त्यसरी म हेर्दै तिनजनालाई हेर्दै भए पनि म काम गर्दै यता बिताउँछु। र हेर्नुहोस्, अब म जाँदैछु यहाँ, यो डाँडा क्रस गर्नु छ लगभग, तपाईँले देख्नुहुँदैछ। हेर्नुहोस् ऊ पर हिमाल, यहाँबाट चाहिँ एकदम राम्रो भ्युजहरू देख्छ। हेर्नुहोस् हिमालहरू, हेर्नुहोस्, मैले अलिकति जुम पनि गर्दैछु। हेर्नुहोस् हिमालहरू, हेर्नुहोस्। हेर्नुहोस्, म परबाट हिँडेर यहाँ आइपुगेँ। म जाँदैछु अब। हेर्नुहोस्, हातमा दुध पनि छ। अलिकति यस्तो छ जङ्गल जङ्गल बाटो। पुग्नुपर्ने चाहिँ ऊ पर हो, तपाईँले देख्नुहुँदैछ। लगभग आज अलिकति ढिलो भयो जस्तो लाग्दैछ मलाई, तैपनि म छिटो पुग्ने कोसिस गर्दैछु। ऊ यो रोड देख्नुहोस्, त्यो रोडको उकालो सट्टै लाग्छु म। तपाईँले देख्नुहुँदैछ ऊ पर रोड, त्यो रोडको टक्क उकालो लाग्छु म। हेर्दै जानुहोस्। हामी चाहिँ यो बाटोबाट आउँदाखेरि यो बाटोको हाम्रो यो अलिकति माथिपट्टि पानीको सोर्स छ पहिल्यैदेखिको, भनौँ यता दोखुङ धारा, दोखुङ धाराको पानी चाहिँ माथिपट्टि छ सोर्स। यसलाई चाहिँ हामी जोरु पनि भन्छ। यो जुन चाहिँ म दुध पुऱ्याउने लाँदैछ, किनभने हाम्रोमा चाहिँ सेन्टर छैन। अब दुइटै सेन्टर छ, एउटा छुचेनमा छ, एउटा जोरुमा छ। र हाम्रो आप्पाले चाहिँ पहिल्यैदेखि एउटा चाहिँ छुचेनमा राखेको छ, सेकेन्डमा जोरुमा लाँदाखेरि चाहिँ जोरुमा चाहिँ हाम्रो अलिकति त्यहाँ नामहरू रहेछ, अन्त सजिलो हुन्छ भनेर चाहिँ त्यहाँ पठाएको। अन्त हामी त्यहीँ नै लाने गर्छौँ अलिकति सजिलोको लागि। उफ, हेर्नुहोस्, म थाकिसक्यो। एउटा हातमा tripod with selfie camera stand बोकेर अर्को हातमा दुध, धेरै परिश्रम गर्नुपर्छ यसरी बिहान बिहान। अब मेरो धेरैवटा भ्लग आउँदैछ, त्यसमा मेरो हेर्नुहोस् कतिवटा कामहरू तपाईँले देख्नुहुन्छ। तपाईँले जसले हेर्नुहुन्छ मेरो कामहरू, घरमा कसो कसो काम हुँदो रहेछ, के के एक्टिभिटी गर्छ नानीहरूले, कतिको पढ्दो रहेछ, सबै देख्नुहुन्छ तपाईँले। हेर्नुहोस् बाटो यस्तो छ। आइपुग्न लाग्यो रोड। यो तपाईँले हेर्दा जग्गा नौलो देख्छ। म भरे आउँदा तपाईँको यसलाई एकदम राम्रोसँगले देखाइदिन्छु, तल माथि सबै मजाले देखाइदिन्छु। हेर्नुहोस् यसको डल्लै सिनेरी म तपाईँलाई देखाइदिन्छु यो जग्गाको। उकालो, अलिकति उकालो छ, म त्यसमा हिँड्दैछु। र यसमा हल्का फुल्का जुगा पनि आउँछ, त्यस्तो डर त आउँदैन। मलाई छोड्छ होला गाडीले।
दुधको गाडीले छोड्छ होला है। हाम्रो गाउँ बस्तीको खेतीपाती पेसा भनेको यो दुध लग्यो, घाँस काट्यो, गाई पाल्यो, सुँगुर पाल्यो। हेर्नुहोस्, मैले अघि भनेको थिएँ तपाईँलाई यो रोड आइपुग्छ भनेर। म फाइनली मेरो डेस्टिनेसन आइपुग्यो। अब बेसी छैन, लगभग 15 मिनट चाहिँ म पुग्छु होला। 15 मिनटमा चाहिँ म पर पुग्छु। यो रोड म जाँदै गरेको हेर्नुहोस्। यहाँ कच्चा रोड छ, कार्पेटिङ हुनै लागेको छ, काम सुरु भइ नै सकेको छ। त्यो लकडाउनको अवस्थाले गर्दा अलिकति यस्तो भइरहेछ। एउटा गाडीमा आउँदैछ, कसको त्यो मलाई याद भएन। दुधकै गाडी होला सायदै। हेर्नुहोस्, गाडी पनि कुद्छ यहाँ बेला बेला। स्कुटी रहेछ, अलिकति दुध दिने, दुध लिएर आउनु भएको छ। मलाई लिफ्ट दिँदै थियो बिचरा। फाइनली म यो दुध भएकोमा पुगेर पनि फर्केको छु। हेर्नुहोस्, यो दुध भएकोमा पुगेर म फर्केको छु, तपाईँले देख्नुहुन्छ। म अब फर्केको यहाँबाट। यो जग्गाको नाम चाहिँ जोरु हो।